सोलुखुम्बुका फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सोलुखुम्बुका फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल,
विश्व सर्वोच्च शिखर सगरमाथाको शिरमा पहिलो पटक मानव पाइला टेकेर विश्वलाई नै एउटा नयाँ गोरेटो देखाउने साहसी व्यक्तित्व श्रद्धेय तेन्जिङ नोर्गे शेर्पाप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँहरूको ऐतिहासिक विरासतलाई स्मरण गर्न चाहन्छु। अझ यस कार्यक्रम उहाँहरूकै साहस र गौरवमय इतिहासलाई सम्मान गर्ने हाम्रो प्रयास हो। हाम्रो मुख्य उद्देश्य नेपाल पर्वतारोहण मात्र नभई पर्वतारोहणको जगका रूपमा रहेका स्पोर्ट क्लाइम्बिङलाई प्रवर्धन गर्नु र युवा पुस्तालाई यस साहसिक खेलतर्फ आकर्षित गर्नु हो।
All the bear climbers, listen to me. So we will have three rounds on this total competition: one qualifying round, one semi-final, and one final. Okay. So today we are planning to do two rounds, qualifying and semi-final, and tomorrow we will have final round. So for the qualifying round, male qualifying round is here, as you can see, and female qualifying round is on the other side of the wall. So first we will have male round. So for the male round, as we all know, this is lead climbing competition and we have some basic rules. You cannot skip the cliff, first of all, and jet cliff is totally prohibited. You will have to come down once the judge says stop. And somewhere you can see the red mark on the wall.
यो वाल क्लाइम्बिङ भनेको चाहिँ अहिले संसारभरि नै अहिले युवाहरूमाझ, आरोहीहरूमाझ सबैभन्दा पहिले आरोहणमा इन्भल्भ हुने साथीहरू सबभन्दा पहिले वाल क्लाइम्बिङबाटै सुरु गर्छ क्या सबै विकसित देशहरूमा। अब हाम्रा पनि देशका युवा भाइ बहिनीहरू चाहिँ वाल क्लाइम्बिङै जान्छन् होइन, रक क्लाइम्बिङ गर्छन्, वाल क्लाइम्बिङ गर्छन्, विभिन्न किसिमको क्लाइम्बिङ गर्छन्। र अहिले विकसित त्यसको एउटा रूप चाहिँ वाल क्लाइम्बिङ हो। वाल क्लाइम्बिङ चाहिँ अहिले संसारमा यति ठुलो चाहिँ एउटा स्पोर्टको रूपमा, खेलकुदको रूपमा विकास भएर पाएको छ र त्यो बहानाले अहिले ओलम्पिकमा समेत यो चाहिँ अब सहभागी भइसकेको अवस्था हो र यसलाई चाहिँ वर्ल्ड कपको रूपमा पनि यो वाल क्लाइम्बिङ अहिले चाहिँ कम्पिटिसन सुरु हुन्छ। अब हाम्रो एसियामा धेरै देशहरू चाहिँ वर्ल्ड क्लाइम्बिङ वर्ल्ड कपको रूपमा चाहिँ आयोजना गरिरहेको छन्, जस्तो चाइना, कोरिया, स्पेसली जापान, यी देशहरू चाहिँ एकदम म्याक्सिमम् अगाडि छ होइन। ती बाहेक पनि अरू थुप्रै एसियन देशहरूमा अहिले वाल क्लाइम्बिङ एकदम पपुलर छ र हाम्रो देशमा पनि अहिले युवाहरूको माझमा एकदम प्रख्यात चाहिँ भएर अगाडि बढिरहेको छ। र त्यो सँगसँगै फेरि तपाईँले जोड्नुभयो एउटा चाहिँ ऐतिहासिक व्यक्तित्वहरूको नाम भन्नुभयो नि, तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको नाम जोडिनु भनेको एउटा गर्वको कुरा हो। तेन्जिङ नोर्गे र सर एडमन्ड हिलारी भनेको हाम्रो देशको गर्व, हामी सबैको गर्व, हाम्रो चाहिँ हामी सबैले चाहिँ एकदम गर्वित हुनुपर्ने नामहरू हुन्। यी व्यक्तित्वहरूको कारणले नै आज हामी नेपाल, हामी नेपाली, हामी शेर्पा, हामी आरोही यो ठाउँमा स्थित पुगेका छौँ। यसको सबै श्रेय चाहिँ तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले जान्छ। र उहाँहरू दुईजनाको नाम जोडेर चाहिँ अहिले यो जुन कार्यक्रम भएको छ, यो वास्तवमै अहिले जो साथीहरूले गर्नुभयो एकदमै राम्रो काम गर्नुभयो। म उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि हामीले तेन्जिङ नोर्गे र त्यो सर एडमन्ड हिलारीको नाम भनेको हाम्रो मन मस्तिष्कमा सदैव रहने नाम हो होइन। हामीले सदैव चाहिँ उच्चारण गर्दा पनि हामीले चाहिँ अब एकदम गर्व गर्नुपर्ने, हामीले चाहिँ त्यस्तो खालको व्यक्तित्वहरूको नाम जोडेर चाहिँ यो एउटा कार्यक्रम गर्नुभएको छ, यो एकदमै राम्रो काम गरिरहेको छ। यो चाहिँ यो अहिलेको साथीहरू जम्मा छ, उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नम्बर एक त यो खेलकुद चाहिँ लाई नै अझ हामीले एकदम बढ्ता चाहिँ प्रचार प्रसार गर्नु पर्यो। अब युवाहरूको माझमा अझै लोकप्रियता चाहिँ बनाउनु पर्यो होइन। त्यसको लागि चाहिँ समय समयमा हामीले चाहिँ यो वाल क्लाइम्बिङ कम्पिटिसनहरू गर्नुपर्छ। मलाई थाहा छ आजभन्दा करिबन 17-18 वर्ष पहिले यो वाल क्लाइम्बिङ पहिलो, दोस्रो, तेस्रोको संयोजकमा थिएँ मैले, पासाङ फाउन्डेसनमा त्यो गरेको थिएँ त्यतिखेर चाहिँ होइन। त्यो पछि त्यसलाई निरन्तर रूपमा चाहिँ उहाँहरूले गर्नुभयो। एकदम जस हामीले खुसी मान्छौँ, गर्व मान्छौँ, गर्छौँ। यो राम्रो कुरा गर्नुभएको छ, उहाँलाई बधाई दिन चाहन्छु। र अब यो चाहिँ अब युवा भाइ बहिनीहरूले आफ्नो शारीरिक सुगठन अथवा शारीरिक बललाई चाहिँ एकदम स्फूर्त राख्नको लागि सबैभन्दा उत्तम माध्यम आरोहण मात्रै होइन के, आरोहण बाहेक चाहिँ युवा भाइ बहिनीहरू चाहिँ आफू एकदम स्फूर्त रहनको लागि र आफ्नो चाहिँ स्वास्थ्य, शारीरिक चाहिँ सुसङ्गठन एकदम एकदम स्पष्ट रूपमा चाहिँ मजबुत तथा चाहिँ स्थिर राख्नको लागि चाहिँ यो खेल एकदम जरुरी हो।
Tenzing Norgay Sherpa open lead climbing competition चाहिँ योभन्दा विगतमा चाहिँ top rope open climbing competition हुन्थ्यो। फर्स्ट र सेकेन्ड एडिसन चाहिँ सिद्धिसक्यो। अनि यसपालि चाहिँ विशेष गरी 29 मेमा राख्नको कारण उद्देश्य चाहिँ के हो भन्दाखेरि एभरेस्ट चाहिँ पहिलोचोटि 29 मेमै चढेको भएको हिसाबले गर्दाखेरि यसपालि चाहिँ पहिला पहिला चाहिँ उहाँको डेट अफ बर्थमा गरिरहेको थियो भने यसपालि चाहिँ एभरेस्ट चढेकै दिनमा चाहिँ यो नेपाल सरकारबाट चाहिँ टुरिज्म पर्यटन मन्त्रालय र सम्बन्धित निकायहरूबाट चाहिँ यो सर्टिफिकेट डिस्ट्रिब्युसन र र्यालीको कार्यक्रम मात्रै हुन्थ्यो। तर कुनै पनि त्यस्तो टेक्निकल कार्यक्रमहरू चाहिँ खासै छैन, यो सिम्बोलिक कार्यक्रमहरू। त्यसले गर्दाखेरि यसपालि चाहिँ अब हामीले 29 मेमै यस्तो टेक्निकल कार्यक्रमहरू गरौँ न त भनेर चाहिँ एक खालको डिसिसन गरेर चाहिँ हामी आयोजकहरू डिसिसन गरेर चाहिँ यो कार्यक्रम 28 र आज 28 मा चाहिँ सेमी र क्वालिफिकेसन राउन्ड हुन्छ र भोलि 29 मा चाहिँ यो फाइनल राउन्ड हुने चाहिँ अब हाम्रो सबै सेटअप भइसकेको अवस्था छ। यो चाहिँ विशेष गरी अब नेपालमा यो 29 मेमा चाहिँ त्यस्तो टेक्निकल कार्यक्रम नभएपछि चाहिँ यो एक खालको सिम्बोलिक कार्यक्रम नै हुने र प्लस चाहिँ यो तेन्जिङ नोर्गेको चाहिँ पहिलो सगरमाथा आरोहण गरेको चाहिँ एक खालको चिनारी, हाम्रो चाहिँ इतिहास पनि चाहिँ अब यो सम्झिरहने भएको हिसाबले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ यसपालि विशेष गरी त्यो पनि ठमेल एरियामा यो कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ हामीले। लिड क्लाइम्बिङ विधा हो। लिड क्लाइम्बिङ चाहिँ विशेष गरी जो चाहिँ एकदमै प्रो खालको क्लाइम्बर, जो चाहिँ अब अलिअलि प्रोफेसनल भएको क्लाइम्बरहरू चाहिँ त्यस्तो खालको क्लाइम्बरहरू चाहिँ अब सहभागी हुने हो। त्यो पोहोरतिर चाहिँ हामी चाहिँ टप रोप क्लाइम्बिङमा थियो। टप रोप क्लाइम्बिङ हुँदाखेरि चाहिँ 50 जना प्लस हुन्थ्यो। तर यसपालि चाहिँ अलिअलि चाहिँ यो एक्सपिरियन्स खालको चाहिँ पार्टिसिपेन्टहरू हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसपालि जम्मा 38 जना मात्रै पार्टिसिपेन्ट छ। अनि यसमा चाहिँ आज 28 तारिक चाहिँ यो क्वालिफिकेसन राउन्ड र सेमी फाइनल राउन्ड हुन्छ। अनि भोलि 29 मेमा चाहिँ विशेष गरी अब हाम्रो यो फाइनल राउन्डमा चाहिँ अब माननीय सांसद अब मिङमा ग्याबु शेर्पाले चाहिँ अब उहाँले यो इन्डिङ कार्यक्रम गर्दै हुनुहुन्छ। यो 29 मेमा चाहिँ यस्तो इतिहास बोकेको व्यक्तिको नाममा चाहिँ उहाँको चाहिँ मेमोरियलमा चाहिँ यो कम्पिटिसन सञ्चालन गर्दैछौँ हामीले, होइन। तर यसमा अब राज्यको तर्फबाट चाहिँ खासै त्यस्तो चाहिँ रेकग्नाइज भएको अवस्था छैन यो यस्तो खालको कार्यक्रमहरू। यो चाहिँ अब खेलसँग पनि आबद्ध र पर्यटनसँग पनि आबद्ध भएको कारणले गर्दाखेरि हामीले यो प्राइभेट सेक्टरलाई चाहिँ खेल माध्यमबाट पनि एक खालको चाहिँ नेपाललाई चाहिँ चिनाउने र प्रमोसन गर्ने काम गरिरहेछ। त्यसैले यस्तो कार्यक्रमलाई, यस्तो आयोजनालाई चाहिँ राज्यले पनि रेकग्नाइज गरिदिनुपर्छ, चिनाइदिनुपर्छ, चिनाउनुपर्छ, चिन्नुपर्छ भनेर चाहिँ र सहयोग गर्नुपर्छ भन्ने हो। त्यसले यो विशेष गरी चाहिँ अर्को सालदेखि चाहिँ यस्तो कार्यक्रमहरू हुँदाखेरि चाहिँ राज्यले पनि रेकग्नाइज हुने गरी र आर्थिकदेखि भौतिक नैतिक समर्थन हुने गरी चाहिँ त्यो अपेक्षा गरेको छ र हुनेछ भन्ने हाम्रो चाहिँ ठुलो आशा छ।
हरेक वर्ष चाहिँ यसको यो थर्ड इयर हो। हरेक वर्ष चाहिँ क्लाइम्बर्सहरूको चाहिँ सङ्ख्या बढ्दै गइराखेको छ। मेनली चाहिँ यो कम्पिटिसनको असरले, यो कम्पिटिसनको इफेक्टले गर्दाखेरि चाहिँ यो यङ क्लाइम्बरहरूमा उत्सुकता जागेको चाहिँ मैले महसुस गरेको छु। प्रोफेसनलहरू सक्षम भएमा चाहिँ हाम्रो माउन्टेनियरिङ उद्योग फस्टाउने हो। त्यही भएर चाहिँ नेपाल सरकारले विशेष गरेर दक्ष जनशक्ति उत्पादन गर्नको लागि नेपाल सरकारले चाहिँ सघाउनु चाहिँ पर्छ।